दाङको कार्यक्रमका लागि जान ठिक्क परेका बालेन शाह अस्वस्थ भएपछि दाङ नगई काठमाडौँ फर्किए। के भयो त बालेन शाहलाई? यसको पुरा जानकारी। प्रत्यक्ष निर्वाचित कार्यकारी र पुनः समानुपातिक निर्वाचन प्रणालीको पक्षमा उभियो राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। रासपाको प्रणय राणा र नेकपाको दीपक केसी काङ्ग्रेसमा प्रवेश। एमालेको घोषणापत्र आकर्षक तर महत्वाकांक्षी। नियन्त्रण रेखामा घुसपैठको प्रयास विफल, भारतीय सेनाले जानकारी पोस्ट गर्यो। हाम्रो सरकार नढलेको भए जेनजी आन्दोलन हुने नै थिएन, नारायण काजी श्रेष्ठको भनाई। इरानमा रहेका पोल्यान्डका सबै नेपालीलाई फिर्ता हुन आग्रह। आज राति र भोलि कुन कुन प्रदेशमा हुँदैछ त वर्षा? डोनाल्ड ट्रम्पले बंगलादेशको प्रधानमन्त्रीले दिए बधाई, व्यापार सम्झौतामा के भने त? जुम्ला जीप दुर्घटना घाइते भएका निर्वाचन प्रहरीको के छ त अवस्था? धनुषामा 158 मध्ये 43 उम्मेद्वारको मात्र खोले बैंक खाता। सहकारी ठगीमा प्रमुख तीन दलको नीति, ठगीमा संलग्न सञ्चालकप्रति काङ्ग्रेस एमाले रुष्ट, रासपाले भन्यो सबैको पैसा 100 दिनभित्र फिर्ता हुन्छ। रासपाको उम्मेद्वारले मतदातालाई देश विरोधी भनेपछि के भयो त? पुराना दलको दबदबा रहेको कर्णालीमा रासपाले वाचापत्र मार्फत जोड्न खोजेको सम्बन्ध के? रासपाको वाचापत्र प्रत्यक्ष कार्यकारी संसद मन्त्री बन्न नपाउने ओली बालेन प्रतिशोधी काउन्टरमा गगनको चेक। अमेरिकी धम्कीका बीच इरान र रुसद्वारा अमन सागरमा संयुक्त सैनिक अभ्यास। जिम्बाब्वेले श्रीलङ्कालाई स्तब्ध पार्दै सुपर एटमा अपराजित यात्रा। काङ्ग्रेस एमालेको 2/3 दम्बले देशमा असहज अवस्था आएको हो। निर्वाचन बहिष्कार गर्दै आन्दोलनको घोषणा गरे दुई कम्युनिस्ट पार्टीहरूले। सभापति गगन थापाले सार्वजनिक गरे रविले सहकारी बचत ठगेको प्रमाण भन्दै अदालतको आदेश। मोरङको गठबन्धन चर्चा, एमाले उम्मेद्वार काङ्ग्रेस उम्मेद्वारको घरमा पुगेपछि मकवानपुर एकमा राप्रपाले जोगाउन सक्ला त आफ्नो विरासत? फेरि पनि जनता झुक्क्याउँदै गगन थापा। रविले सहकारी ठगीको प्रमाण खोज्नेलाई गगन थापाले दिए यस्तो जवाफ। मतदाता शिक्षा सम्बन्धी टिकटक बनाउनुस्, 50,000 जित्नुस् भन्दै यसरी आयो अफर। पश्चिमी न्यून चापिय प्रणालीको प्रभावले हल्का वर्षा र हिमपातको सम्भावना। फोहोरको दिगो व्यवस्थापनका लागि सरकारसँग सम्झौता गर्ने रासपा नेता अशोक चौधरीले घन्टीमा भोट नहाल्ने देश विरोधी भनेपछि के भयो त? यसको पुरा जानकारी। एमालेको घोषणापत्र, शिक्षक दरबन्दी मिलान र शिक्षा ऐन प्राथमिकता। पश्चिमी न्यून चापिय प्रणालीको प्रभाव, हल्का वर्षा र हिमपातको सम्भावना। निर्वाचनको 13 दिन बाँकी, आयोगले दियो दोष टिकटक बनाएर 50,000 जित्न अफर। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह अस्वस्थ भएपछि स्वास्थ्यमा समस्या देखिएपछि बिहिबार बेलुकी उनी सुर्खेतबाट जहाजमा काठमाडौँ फर्किएको रासपाका एक नेताले बताएका छन्। ती नेताले बालेन अस्वस्थ भएर काठमाडौँ फर्किएको बताए पनि उनलाई के भएको हो भनेर खुलाएनन्। उहाँ अस्वस्थ भएर फर्किनु भएको छ। उनले भने भोलि शुक्रबार दाङको कार्यक्रममा आउने नआउने निश्चित छैन, आउन सक्नु भएन भने भैरवाको कार्यक्रममा अवश्य पनि आउनुहुनेछ भन्ने छ। रासपाकै एक अर्का नेताले पनि बालेन अस्वस्थ भएकाले दाङ नआई काठमाडौँ फर्केको बताएका छन्। दाङको घोराईमा रासपाले शुक्रबार लुम्बिनी प्रदेश स्तरीय निर्वाचन लक्षित कार्यक्रम राखेको छ। उक्त कार्यक्रमलाई सम्बोधन गर्न पार्टी सभापति रवि लामिछानेसँगै बालेन शाह पनि दाङ आउने भनिएको थियो। बालेन पहिलो पटक दाङ आउने कुरा थाहा पाएपछि उनको स्वागतका लागि मानिसहरूको ठाउँ ठाउँमा जम्मा भएका थिए। तर बालेन काठमाडौँ पुगेको खबर पाएपछि निरस हुँदै फर्किएका हुन्। रविका लागि होइन, म बालेनको स्वागतका लागि यतिखेरसम्म तुलसीपुरको यो वीरेन्द्र चोकमा बसेको थिएँ। एक युवकले भने अहिले आएर बालेन सुर्खेतबाट काठमाडौँ पुगेको भनियो, झुक्क्याइयो उनले बताएका छन्। तर बालेन साँच्चीकै बिमारी परेर काठमाडौँ गएको बताइएको छ। राजपाले बिहिबार कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट 100 बुँदे बाचापत्र सार्वजनिक गरेको थियो, जहाँ वरिष्ठ नेता बालेन शाह पनि सहभागी रहेका थिए। यसैबीच तुलसीपुरको वीरेन्द्र चोकमा भेला भएका राजसपाका कार्यकर्ताले केपी शर्मा ओली विरुद्ध चर्का नाराबाजी गरेका थिए। रातिसम्म चोकमा भेला भएका युवाहरूले नाराबाजी गरेका हुन्। त्यस्तै फाल्गुन 21 गते प्रतिनिधि सभा निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सार्वजनिक गरेको बाचापत्र 100 नीतिगत प्रस्थानका आधार प्रस्तुत गर्दै शासकीय र संसदको रूप स्वरूप बदल्ने प्रस्ताव गरेको छ। उसले शासकीय र संवैधानिक सुधारका लागि भन्दै देशको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गर्ने, संसदलाई पूर्ण रूपमा समानुपातिक बनाउने र संसद मन्त्री हुन नपाउने व्यवस्था गर्ने प्रस्ताव गरेको छ। यसका लागि संविधान संशोधन आवश्यकता पर्छ। राजसभाले प्रतिनिधि सभामा 2/3 ल्याए पनि राष्ट्रिय सभामा शून्य उपस्थितिका कारणले एक्लै संविधान संशोधन गर्न सक्दैन। यसका लागि आफ्नो दलको नेतृत्वमा सरकार बनेको 3 महिनाभित्र सहमतिका लागि प्रारम्भिक छलफलका लागि प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि पूर्ण समानुपातिकसम्मको प्रस्ताव गर्ने उल्लेख गरेको छ। यसमा उसले स्थानीय सरकारलाई गैरदलीय बनाउने, प्रदेश सुधार्ने एजेन्डा समेत थपेको छ। तर सुधारिएको प्रदेशको अवधारणा भने खुलाइएको छैन। न्यायालयमा हुने राजनीतिक भागबण्डा अन्त्य गरी योग्यता र मेरिटोक्रेसीको आधारमा न्यायाधीश नियुक्त गर्ने बाचापत्रमा उल्लेख गरिएको छ। उसले राष्ट्रिय मान्यता पाएको राजनीतिक दललाई जनमतको आधारमा राज्य कोषबाट वार्षिक अनुदान दिने र एक पटक पटक एकै व्यक्ति निर्वाचित हुने प्रवृत्ति, पैसाको दुरुपयोग, अस्वस्थ प्रतिस्पर्धा हटाउन दल सम्बन्धी प्रतिनिधि सभा सम्बन्धी लगायतका कानुन संशोधन गर्ने र राजनीतिक दलमा एक व्यक्ति दुई कार्यकाल भन्दा पनि नेतृत्व बस्न नपाउने व्यवस्था गर्ने उल्लेख गरेको छ। राष्ट्रपतिले लाइनमा होइन अनलाइनमा सेवा दिने संकल्प गर्दै सबै नागरिकलाई राष्ट्रिय परिचय पत्र उपलब्ध गराई एकीकृत डाटाबेस निर्माण गर्ने जनाएको छ। अहिले राष्ट्रिय परिचय पत्र वितरणको काम भइ नै रहेको छ। सरकारी निर्णय प्रक्रियालाई प्राविधिक मैत्री बनाउन नयाँ अनलाइन प्रोटोकलको अवधारणा अगाडि सारेको छ। उसले आफ्नो अर्थनीतिमा सामाजिक न्यायसहितको उदार अर्थनीति लिने उल्लेख गरेको छ। उसले राजस्व नघट्ने गरी सबै करको बोझ घटाउने उल्लेख गरेको छ। उसले पारिवारिक भारको आधारमा आयकर लाग्ने उल्लेख गरेको छ। उसले राजस्व अनुसन्धान विभाग खारेज गर्ने प्रस्ताव गरेको छ। आगामी 5 वर्षमै औसत 7% आर्थिक वृद्धि दर हासिल गर्दै प्रति व्यक्ति आय $3000 पुर्याउने लक्ष्य राखेको छ। नेप्सेको पुनर्संरचना गर्ने, इन्डाइरेक्ट कारोबार र सर्ट सेटिङ सुरु गर्ने तथा गैर आवासीय नेपालीलाई सेयर बजारमा अनुमति दिने उसको योजना रहेको छ। राष्ट्रपतिले सूचना प्रविधि क्षेत्रलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा गरी 10 वर्षमा 30 अर्ब डलरको सफ्टवेयर निर्यात गर्ने लक्ष्य लिएको छ। केवल बिजुली मात्र नभई कम्प्युटेसनल पावर र एआई निर्यात गर्ने पनि अवधारणा बाचापत्रमा समावेश गरिएको छ। बाचापत्रमा उसले 50 करोड भन्दा बढी कारोबार गर्ने सहकारी र लघुवित्तको नेपाल राष्ट्र ब्याङ्कको सुपरिवेक्षणमा ल्याउने उल्लेख गरेको छ। सहकारी पीडितहरूको समस्या समाधानका लागि सरकार गठन भएको 100 दिनभित्र साना बचतकर्ताको रकम फिर्ता गर्ने र एकीकृत बचत सुरक्षा कोष स्थापना गर्ने बताएको छ। राष्ट्र सङ्कट सहकारीको हकमा साना बचतकर्ताबाट रकम भुक्तानीको व्यवस्था गर्ने, सञ्चालकलाई जेल हालेर मात्र होइन बरु बचतकर्ताको रकम फिर्ता गराउने रहेको भन्दै थुनेर होइन सुन्ने प्रणाली हटाउन सञ्चालकसँग रकम फिर्ताको भरपर्दो आधार भए सहजीकरण गर्ने र कानुन बनाउने उल्लेख गरेको छ। यस्तोमा सञ्चालकलाई थुना बाहिर बसेर सम्पत्ति परिचालन र ऋण असुली गर्ने अवसर दिने उल्लेख गरेको छ। राष्ट्रपाले राज्यका निकायहरू जस्तै कर्मचारी तन्त्र, शिक्षण सेवा र सुरक्षा निकायमा हुने दलीय आबद्धता र भातृ सङ्गठनको पूर्ण रूपमा खारेज गर्ने घोषणा गरेको छ। साथै दलित समुदायमाथि विगतदेखि भएका विभेदप्रति राज्यको तर्फबाट क्षमायाचना गर्ने विषयलाई पनि प्राथमिकतामा राखेको छ। त्यस्तै नेकपा एमाले विगतदेखि नै आकर्षक चुनावी एजेन्डा बनाउँदै आएको छ। यसपटक पनि उसले आकर्षक र महत्वाकांक्षी एजेन्डाहरू समेटेर चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। एमाले यही फागुन 21 गते हुने निर्वाचन लक्षित घोषणापत्र बिहिबार काठमाडौँ स्थित एभरेस्ट होटलबाट सार्वजनिक गरेको छ। घोषणापत्रमा एमाले देशको आर्थिक वृद्धि दरलाई प्राथमिकता दिँदै अर्थतन्त्रको आकारलाई 5 वर्षभित्र 100 खर्ब पुर्याउने लक्ष्य राखेको छ। 2079 को निर्वाचन पनि एमाले देशको कुल ग्रास्त उत्पादन जीडीपीलाई 5 वर्षभित्र 100 खर्ब पुर्याउने लक्ष्य एमाले लिएको थियो। सोही लक्ष्यलाई उसले फेरि पुनः पटक दोहोऱ्याएको छ। हाल अर्थतन्त्रको आकार करिब 53 अर्ब रुपियाँ रहेको हाराहारीमा छ। 5 वर्षमा यसलाई झन्डै दोब्बर बनाएर 100 खर्बमा पुर्याउन वार्षिक औसत 15देखि 20 प्रतिशतको आर्थिक वृद्धि दर हासिल गर्नुपर्छ। यस्तै एमाले प्रति व्यक्ति आय 5 वर्षमा करिब 3000 अमेरिकी डलर पुर्याउने घोषणा गरेको छ। एमाले लोकप्रिय नाराको रूपमा युवालाई 10 जीबी इन्टरनेट डाटा, 20 लाख रुपियाँसम्म निर्ब्याजी ऋण र सुत्केरी भत्ता 20,000 रुपियाँ जस्ता कार्यक्रम पनि ल्याएको छ। यी एमालेका नयाँ कार्यक्रम हुन्। श्रमिकको न्यूनतम पारिश्रमिक मासिक 25,000 रुपियाँ पुर्याउने एमाले घोषणा गरेको छ। श्रमिकका लागि आकर्षण सुनिएको छ। हाल मासिक 17,300 रुपियाँ रहेको पारिश्रमिकलाई एकैपटक 44%ले वृद्धि गर्ने लक्ष्य राखेको उसले एमाले साना मझौला तथा ठूला उद्योगको विस्तारबाट राष्ट्रिय आयमा उल्लेखनीय वृद्धि गर्ने लक्ष्य लिएको थियो। ज्येष्ठ नागरिक, दलित, एकल महिला, अपाङ्गता भएका व्यक्ति, लोपोन्मुख जाति तथा लक्षित वर्ग र क्षेत्रको बालबालिकालाई सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने कार्यलाई निरन्तरता दिने उसले जनाएको छ। एमाले आफूले सरकारको नेतृत्व गर्न पाए महिनामारी हुने उमेरका समूहका देशभरिका महिलालाई गुणस्तरीय सेनिटरी प्याड र अन्य वैकल्पिक साधन खरिदका लागि वार्षिक 1500 रुपियाँ उपलब्ध गराउने घोषणा गरेको छ। यस्तै 100% गर्भवतीको गर्भ नियमित जाँच, दक्ष स्वास्थ्य कर्मीबाट सहयोग, स्वास्थ्य संस्थाबाट नियमित प्रसुति सेवा सुनिश्चित गर्ने र ग्रामीण तथा दुर्गम जोखिममा रहेका सुत्केरी निशुल्क अल्पकालीन उद्धार सेवा र हवाई एम्बुलेन्स सुविधा उपलब्ध गराउने एमाले प्रतिबद्धता जनाएको छ। एमाले भ्रष्टाचार नियन्त्रणका लागि एआईको प्रयोग गर्ने जनाएको छ। यो कसरी हुन्छ भन्ने बारे उसले विस्तृत उल्लेख गरेको छैन। अन्तर्राष्ट्रिय उडानलाई सहज बनाउन उडान सेवा प्रदायकसँग सहकार्य गर्ने, आन्तरिक हवाई सेवालाई सुरक्षित, भरपर्दो र आरामदायी बनाउने योजना पनि एमाले अगाडि सारेको छ। तर यस्ता योजनाहरू हरेक पटक एमाले सार्ने गरेको छ। कुनै पनि पूरा भएको अवस्था अहिलेसम्म छैन। भिसा प्रक्रिया र अन्तर्राष्ट्रिय उडान भाडादर पुनरावलोकन गरी नेपाललाई थप आकर्षक गन्तव्य बनाउने बताएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता नारायण काजी श्रेष्ठले काङ्ग्रेस र एमालेको कुशासनले मुलुकमा जेनजी आन्दोलन भएको दावी गरेका छन्। नेकपा सर्लाही काठमाडौँ सम्पर्क समितिले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले सुशासनको पक्षमा काम गरिरहेको तत्कालीन माओवादी नेतृत्वको सरकारलाई काङ्ग्रेस एमाले ढालेकाले मुलुकमा जेनजी आन्दोलन भएको दावी गरेका छन्। नेता श्रेष्ठ सर्लाही 3बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार छन्। सम्पर्क समितिले श्रेष्ठ सहित नेकपाका 3 जना उम्मेद्वारलाई एकै ठाउँमा राखेर काठमाडौँमा बिहिबार कार्यक्रम गरेको छ। पूर्व गृहमन्त्री समेत रहेका श्रेष्ठले आफू गृहमन्त्री हुँदा सुशासनको पक्षमा धेरै काम गरेको दावी गरेको छ। त्यतिबेला हामीले सुशासन र सामाजिक न्यायको पक्षमा ऐतिहासिक काम गरेका थियौँ, उनले भनेका छन्। हाम्रो सरकारले गरेका कामबाट विभिन्न काण्डमा जोडिएकाहरू डराएपछि हाम्रो सरकार ढालियो। हाम्रो सरकार ढालेपछि नै जेनजी आन्दोलन हुने अवस्था सिर्जना भएको उनले बताएका छन्। उनले आफ्नो पार्टीले उति बेला भ्रष्टाचार विरोधी अभियान चलाइराख्न पाएको भए, सुशासनको अभियान चलाइराख्न पाएको भए जेनजी आन्दोलन नहुने ठोकुवा उनले गरेका छन्। जेनजी आन्दोलन भ्रष्टाचार विरोधीहरूको कारणले भएको उनले भने जेनजीहरूले यो विषय उठाएका थिए। हामी सरकारमा बसेर तिनै काम गरिरहेका थियौँ। जेनजी आन्दोलनकै हाम्रै एजेन्डा बोकेको थियो। तत्कालीन सरकारले 76 जनाको हत्या गरेकाले मुलुक अप्ठ्यारो अवस्थामा पुगेको बताएका छन्। आफूले जनतामा कहिले झुट कुरा नगरेको दावी पनि उनले गरे। जनतालाई झुक्क्याउने काम हामीले कहिले गरेनौँ, हामीले सत्य तथ्य कुरा मात्रै गर्दै आएका छौँ। उनले भने समृद्ध र सामाजिक न्यायलाई कार्यान्वयन गर्ने शक्ति हामी हौँ। सुशासनको अभियान चलाउँदा चलाउँदै हाम्रो सरकार ढालियो। भुटानी शरणार्थी काण्ड, ललिता निवास, बाँसबारी, छाला जुत्ता, सुन तस्करी जस्ता काण्ड बीच हामीले अभियान चलायौँ। मिटर ब्याजी पीडितलाई न्याय दिन पहल गर्यौँ। यसबाट अत्तालिएकाहरूले हाम्रो नेतृत्वको सरकारलाई ढाले। उनले पछिल्लो समय प्रचण्ड नेतृत्वको सरकारले सञ्चालन गरे जस्तो भ्रष्टाचार विरोधी अभियान 2007 साल यता बनेका कुनै पनि सरकारले नगरेको दावी गरेका छन्। उनले फागुन 21 गते हुने चुनाव सामान्य अवस्था नभएको र यो चुनावले मुख्यतः तीनवटा फैसला गर्ने दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सुनसरी क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा उम्मेद्वार बनेका अशोक चौधरीले कार्यक्रममा सहभागीलाई देशविरोधी भनेपछि विवाद भएको छ। बिहिबार इटहरीको जेजिसको आयोजनामा सम्पन्न सुनसरी क्षेत्र नम्बर 2 र 3 को उम्मेद्वार बीचको वकस कार्यक्रमको अन्त्यमा चौधरीले दिएको अभिव्यक्तिप्रति सहभागीहरू आक्रोशित बनेका थिए। कार्यक्रममा बोल्दै चौधरीले कुनै पनि दलको स्पष्ट बहुमत नआए दलहरू मिलेर सरकार गठन गर्नुपर्ने बताएका थिए। उनले रासपाले यस निर्वाचनमा 2/3 बहुमतको लक्ष्य राखेको बताएका थिए। उनले यदि देशको विकास र देशको भविष्य चाहनुहुन्छ भने एउटा पार्टीलाई 2/3 दिएर अगाडि बढ्ने दायित्व नागरिकले पूरा गर्नुपर्ने बताएका थिए। त्यस लगत्तै सहभागीहरूबाट प्रश्नको सही जवाब नै नआएको भनेर हल्ला भए पनि चौधरीले उठेर आफ्ना कुरा फेरि दोहोऱ्याएका थिए। उनले भने हामी अहिले दलीय अवस्थामा छौँ। सरकार बनाउनको निम्ति संविधानको धारा बमोजिम यदि कसैको पनि बहुमत आएन भने एक वा एकभन्दा बढी दलहरू मिलेर सरकार बनाउनु पर्ने परिस्थिति आउँछ। उनले यसका निम्ति यहाँ नेपाली नागरिक हो, राष्ट्रिय स्वतन्त्र पार्टी यो चुनाव 2/3 मागिरहेको छ। उनले थपे यदि परिवर्तन ठान्नु भएको छ भने 2/3 पुर्याउनुहोस्, ल तपाईँ पनि लाग्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी पनि लागेको छ। यदि तपाईँ लाग्नुहुन्न भने तपाईँ अस्थिर सरकार चाहिरहनु भएको छ, तपाईँ देश विरोधी हो, यसको निम्ति तपाईँ सचेत हुनुपर्छ। त्यसपछि उनी विरुद्ध सहभागीले देश विरोधी भनेको भन्दै नारा लगाएका छन्। कार्यक्रममा सहभागीहरूले चौधरीको अभिव्यक्तिलाई आपत्तिजनक र अलोकतान्त्रिक भन्दै राष्ट्रघाती यो आरोप लगाएका छन्। नाराबाजीको क्रममा घन्टी मुर्दाबादका नारा समेत लगाएपछि कार्यक्रम अवरुद्ध बनेको थियो। चौधरीको अभिव्यक्तिप्रति अन्य उम्मेद्वारले पनि आलोचना गरेका छन्। उनीहरूले लोकतन्त्रको प्रतिस्पर्धा मतदाताले देश विरोधी ठहर गर्ने भाषा अनुचित भएको टिप्पणी गरेका छन्। इटरी जेसी सुनसरी क्षेत्र नम्बर 2 र 3 का उम्मेद्वारबीच वकस कार्यक्रम आयोजना गरी उम्मेद्वारलाई उत्तरदायी बनाउने र मतदातासँग प्रत्यक्ष संवाद गराउने गरी कार्यक्रम राखेको थियो। वकस कार्यक्रममा नेपाली काङ्ग्रेस सुनसरी 2 का उम्मेद्वार राजीव कोइराला, नेकपा एमाले सुजन लामा, नेकपाकै सुनसरीकै उम्मेद्वार रामकुमारी चौधरी, उज्यालो नेपालका गोपाल तामाङ लगायतका विभिन्न पार्टी तथा स्वतन्त्र उम्मेद्वारहरू सहभागी रहेका थिए। उता रसुवाको नेकपा एमालेका पूर्व जिल्ला अध्यक्ष तथा संविधान सभा सदस्य जनार्दन ढकालसहित नेता कार्यकर्ता आज नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। काङ्ग्रेस सभापति गगन कुमार थापाले आज यहाँ आयोजित कार्यक्रममा उनीहरूलाई पार्टी सदस्यता प्रदान गर्दै औपचारिक रूपमा स्वागत गरे। प्रवेश गर्नेहरू नेता कार्यकर्ता, पालिका र वडा तहका पदाधिकारी, सचिवालय सदस्य, भातृ संगठनका प्रतिनिधि छन्। यसैगरी आजै पूर्व मन्त्री रामवीर मानन्धर पनि एमाले परित्याग गरी काङ्ग्रेस प्रवेश गरे। उनले 2074 सालमा निर्वाचित सांसदको रूपमा राजनीतिक अनुभव हासिल गरेका छन् भने यसअघि स्थानीय तहमा वडाध्यक्षको जिम्मेवारी पनि सम्हालिसकेका छन्।